नमस्कार, केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। दर्शकवृन्द, केन्द्र खबरमा हामी केन्द्र फोकसमा विशेष गरी विषयवस्तु फोकस हुने गर्छौँ। आज हामी नेकपा एमाले फोकस हुनेछौँ। नेकपा एमाले प्रदेश संरचनाको पहिलो अधिवेशन सम्पन्न गरेको छ। पाँचवटा प्रदेशहरूमा भने अब दुईवटामा उसले नेतृत्व चयन गर्न बाँकी छ र यी पाँचवटा प्रदेशमा उसले नेतृत्व चयन गर्दाखेरि प्यानलगत खालको प्रतिस्पर्धा भयो र यसले एमालेभित्र प्यानल खडा गर्ने अथवा भनौँ नेतृत्वले जसरी प्यानलमा उम्मेदवारी दियो भने उम्मेदवारी खारेज हुन्छ, सर्वसम्मतको प्रयास गरेको थियो, त्यो भएन। यद्यपि यस्ता अधिवेशनलाई दलहरूभित्रको लोकतन्त्रलाई मजबुत बनाउने आवधिक निर्वाचनले आम कार्यकर्ताहरूको भावनालाई बुझ्ने निखार्ने काम गर्छ नै। भर्खरै मात्रै गण्डकी प्रदेशको अधिवेशन सम्पन्न भएको छ र यो अधिवेशनले नयाँ नेतृत्व पनि चयन गरिसकेको छ र नयाँ नेतृत्व चयन भएर आउनुभएको नेकपा एमाले गण्डकी प्रदेशका नवनिर्वाचित सचिव धनञ्जय दवाडीसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ।
हजुर हस्, नमस्ते।
अब निर्वाचनहरू धमाधम भइराखेका छन् एमाले भित्र, होइन?
हजुर,
अधिवेशन भए भन्ने कि निर्वाचन भए भनौँ,
अधिवेशन भयो।
त्यो
निर्वाचन त अधिवेशनको एउटा पार्ट न हो, एउटा क्षेत्र हो। अधिवेशनले अरू धेरै कामहरू गर्छ, त्योमध्ये नेतृत्व चयनको विधिमा चाहिँ
अति धेरै अरू धेरै काम चाहिँ के के भए?
अब उसले आफ्नो जनपरिचालन गर्यो, अधिवेशनमा दस्तावेजहरू पास गर्यो अथवा प्रतिवेदनहरू पास गर्यो, आर्थिक प्रतिवेदनहरू पास गर्यो र अहिलेसम्मको कामको मूल्याङ्कन गर्यो, आगामी कामको योजना तयार गर्यो।
अलिअलि शक्ति प्रदर्शन पनि भयो क्या?
पार्टी कहाँ छ भन्नेहरूलाई चाहिँ पार्टी यहाँ छ भनेर देखाउने काम पनि भयो।
कहाँनिर छ जस्तो लाग्यो?
पार्टी जनताको बिचमा छ,
पोजिसन हुन्छ नि,
होइन, पार्टी पहिलो पोजिसनमै छ।
त्यो महसुस गर्नुभयो?
एकदमै जनताले सबैले महसुस गरेको कुरै त्यही हो।
हजुर, ठिक छ। अब गण्डकी प्रदेशको लागौँ। सर्वसम्मत नेतृत्व चयन गर्ने कसरत छ भनियो, तर प्रतिस्पर्धा हुन्छ भन्ने सिनारीहरू त थिए। यो प्रतिस्पर्धालाई कसरी लिनु भएको छ?
म स्वाभाविक लिन्छु, किनभने नेकपा एमालेभित्र लोकतान्त्रिकरणको मुद्दा उठान गर्नुभएका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीकोसँग म छैटौँ अधिवेशनमा पनि देखि सँगै छु र उहाँको त्यो नीतिका पक्षधर हुँ म। लामो समय म त्यसमा रहेँ। त्यस कारणले प्रतिस्पर्धाका आधारमा नेतृत्व चयन गर्ने कुराले नै हामीलाई अगाडि बढाउँछ भन्ने कुरो म विश्वस्त छु। यद्यपि नेतृत्व चयनका निमित्त प्रतिस्पर्धा सर्वकालिक चाहिँ होइन, तर आवश्यक पर्दा त्यो अपनाउन सकिन्छ।
प्रतिस्पर्धा हुन्छ भन्ने लागेको थियो कि सर्वसम्मत हुन्छ
म सुरुका दिनदेखि नै प्रतिस्पर्धा हुन्छ भन्ने लागेको ठानेको थिएँ।
भनेको तपाईँहरू एक अर्कामा अडान लिइरहनु भएको थियो?
एकारमा अडान होइन, प्रदेशको अधिवेशन हुँदैछ, केन्द्रीय सदस्यहरू जब प्रतिनिधि छनौट हुन आउँछन् स्वाभाविक हिसाबले यो प्रतिस्पर्धाका लागि हो भनेर बुझ्नु पऱ्यो। लाटोले नै बुझ्ने कुरा हो, राजनीति हुने कार्यकर्ताले स्वाभाविक रूपले बुझ्नुपर्छ।
किन आइरहेका थिए केन्द्रीय सदस्यहरू प्रदेशको प्रतिनिधि बन्नका लागि? प्रतिस्पर्धा किन गरे होला?
सम्भवतः उहाँहरूले आफूलाई सबभन्दा योग्य ठान्नुभयो, त्यस कारणले आउनुभयो।
आफै प्रतिस्पर्धा गर्न खोज्नु भएको थियो?
खै उहाँ आफै प्रतिस्पर्धा गर्न खोज्नुभयो कि कसैले प्रतिस्पर्धा गर्न पठाउनु भयो अर्कै कुरा हो, तर उहाँले अरूलाई योग्य ठान्नु भएन, उहाँले प्रदेश कमिटीका मान्छेलाई योग्य ठान्नु भएन, आफूहरूलाई नै योग्य ठानेर चार चारजना केन्द्रीय सदस्य प्रतिनिधि भएर आउनुभयो।
खास गरी नेकपा एमालेको मूल नेतृत्वको विषयमा प्रश्न छैन, होइन?
छैन
कसैले प्रतिस्पर्धा गर्लान् भन्ने पनि छैन, तर प्रदेशहरूमा यो खालको प्रतिस्पर्धा, गुटबन्दी किन?
छैन,
यो व्यक्तिगत हो अथवा सैद्धान्तिक रूपमै खास ठोस केही आधारहरू पनि छन्?
सैद्धान्तिक वैचारिक बहस त हामी कहाँ प्रारम्भ भएकै छैन। हामी दशौँ महाधिवेशनकोले गरेको फैसलामै हिँडिरहेछौँ, त्यसमा धेरै बहस गर्नु परेन। अब 11औँ महाधिवेशन जाने सन्दर्भमा के होला त्यो अर्कै कुरा हो। जहाँसम्म प्रतिस्पर्धा देखिँदैछ त्यो प्रतिस्पर्धा चाहिँ नितान्त व्यक्तिगत हो,
व्यक्तिगत प्रतिस्पर्धा, यो व्यक्तिको वरिपरि घुमेको झुन्ड हो त्यसो भने दुईतर्फ लागेको प्यानल।
व्यक्तिगत हो। होइन, त्यो त मान्छेले भोट पाइन्छ कि भनेर अर्काको ब्यानर बेचेको होला, अर्को अनुहार बेचेको होला, तर वास्तविकता चाहिँ कार्यकर्ताले बुझ्ने कुरा के हो भने उसले काम गरेका मान्छेहरूलाई छान्ने हो, आफू वरिपरिका मान्छेबाट सिङ्गो पार्टीको तस्बिर हेर्ने हो। अब हामी हाम्रो प्रदेशको कुरा गर्ने हो भन्दाखेरि चाहिँ मुस्ताङमा पार्टी सदस्य सङ्ख्या थोरै छ नि, 500 छ, प्रतिनिधि पनि 14 जना आउनुभयो। उहाँले नवलपुरको पनि भोट लिएर जित्नु पऱ्यो, यसका निमित्त त उहाँले आफ्नो साथी त खोज्नु पऱ्यो नि, प्रचारक खोज्नु पऱ्यो, अथवा नवलपुरकाले मुस्ताङ मनाङको पनि भोट लिनु पऱ्यो। यो त हामी एकै ठाउँमा जोडिएर सबै कुरा भएको छैन, सबै कुरा जान्ने स्थिति छैन। यस कारणले आफूलाई भोट थप पाउनका लागि, जोडिनका लागि एक आपसमा साथीहरूले प्रयत्न गर्ने कुरालाई अस्वाभाविक ठान्नुहुन्न, त्यसलाई गुटको रङ्ग दिन उपयुक्त हुँदैन। जसलाई त्यस्तो लाग्छ।
त्यो अनुकूलता खोजिएको हो कि भोलि पनि यसको केही प्रभाव हुन्छ भनेर अभ्यास गरिएको?
अब यो प्रभाव हुन्छ भनेर गरिएको अभ्यासलाई चाहिँ मैले किन मानिनँ भन्दाखेरि म लामो समयदेखि गण्डकी अञ्चलमा थिएँ, अहिले त प्रदेश धौलागिरी र लुम्बिनी पनि के थपिया छ।
हजुर,
गण्डकी अञ्चलको सन्दर्भमा कुरा गर्छु, विशेष गरेर सातौँ महाधिवेशनपछि अब भनिएका मान्छेहरूका साथमा भएका नभएका मान्छेहरूको तस्बिर तपाईँ हेर्नुहुन्छ, ती किन परिवर्तन हुन्छन्? अनि सत्तासँग नजिक रहेर सबै कुरा पाएका मान्छे किन असन्तुष्ट हुन्छ? हो, यो मनोविज्ञानलाई चाहिँ हामीले बुझ्नुपर्छ।
प्रतिस्पर्धा तपाईँहरू गर्नुभयो, तर भयो प्रतिस्पर्धा पार्टीको महासचिव शङ्कर पोखरेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बीच भयो प्रतिस्पर्धा, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी बीच भन्ने आम रूपमा स्थापित भयो।
प्रचार त्यसरी गरियो। अब यो राष्ट्रिय महाधिवेशन होइन जसले गर्दा नेताहरूको प्रतिस्पर्धा होस् भन्ने, यो प्रदेश महाधिवेशन हो। त्यसैले म यहाँ के देख्छु भने नवराज शर्मा र मायानाथ अधिकारी बिचमा प्रतिस्पर्धा भयो। उहाँहरू को कसरी जोडिनुहुन्छ भन्ने कुरो तपाईँ विगत हेर्नुहुन्छ। मायानाथ अधिकारी पृथ्वी सुब्बा गुरुङको प्रमुख सचेतक हो, निरन्तर उहाँसँग हिँड्ने मान्छे हो। नवराज शर्मा हिजो पृथ्वी सुब्बासँग जोडिएकै मान्छे होइन नि, धौलागिरीमा काम गर्नुहुन्थ्यो, यहाँ गण्डकीको अध्यक्ष हुनुभयो, अध्यक्ष बनाएको पार्टीको केन्द्रीय कमिटी दोस्रो बैठकले हो। अनि मान्छेलाई यहाँ त्यहाँ जोड दिने कुरा धेरै बलशाली र प्रभावशाली हुन्न। तर कुरा के हो राजनीति हो भने कहाँनिर उभिने, कसरी उभिने र कसरी चाहिँ मुद्दाहरूको छिनोफानो गर्ने भन्ने दृष्टिकोण चाहिँ स्वयं व्यक्तिले गर्नुपर्छ।
तपाईँहरू निर्वाचित भइसकेपछि पोखरा सभागृहमा लागेको नारा केन्द्रमा केपी बा, बापछिको बा पृथ्वी सुब्बा गुरुङ भन्ने नारा लाग्यो, गीत गाइयो, सुन्नुभयो कि सुन्नु भएन?
मैले चाहिँ अस्ति एउटा टेलिभिजनमा कुराकानी गर्दा मलाई यही प्रश्न सोध्नुभयो। त्यसपछि फर्केर मैले धेरै फेसबुकहरू सर्च गरेँ, एकजना साथीको फेसबुकमा त्यो गीत पनि रहेछ। मैले के ठान्छु भन्दाखेरि चाहिँ सम्मान गर्नु, आदर गर्नु एउटा कुरा हो। सम्मान र आदरका हिसाबले नेतालाई चिन्नु र जान्नु एउटा कुरा हो। भियतनाममा होचिमिनलाई हो काका भन्थे सबैले, होइन? त्यस कारणले केपी ओलीलाई केपी बा भन्ने हाम्रो नेपालमा समग्र थेगो पनि भएकै कुरा हो। बा चाहिँ एउटा अभिभावक पनि हुन्, मार्गदर्शक पनि हुन्, संरक्षक पनि हुन् हाम्रो समाजको प्रतिका हिसाबले। सम्भवतः गण्डकीका युवाले पृथ्वीलाई त्यो रूपमा देख्न चाहे वा देखे, त्यो उनीहरूका कुरा हुन्। तर जे गीत गाए त्यो त्यो दिनको गाएपछि सकियो नि। जसरी एउटा सत्यनारायणको पूजामा एउटा भजन गाइन्छ र अर्को कुरिन्छ होला नि त, कहिले कुरिएला त्यति बेला गाउने कुरालाई तुक्काबन्दी गरेका कुरालाई धेरै ढङ्गले उचाल्न जरुरी छैन। तर कार्यकर्ताले के बुझ्यो भने समग्र मुलुकको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ, त्यस कारण केपी चाहिँ हाम्रो नेता हुनुहुन्छ। गण्डकीका हाम्रा सुख दुःखमा जोडिया पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, पृथ्वी सुब्बा नेता हुनुहुन्छ। दुईटै नेतालाई सम्मान व्यक्त गरे, त्यसमा खासै अचम्म मान्नुपर्ने, आश्चर्य मान्नुपर्ने विषय छैन।
भनेको एमालेमा अब बा भने चाहिँ आम कमन शब्दावली भयो हो, कमरेडीपन छ नि तपाईँहरूको, कमरेडबाट अब चाहिँ त्यता रूपान्तरित भयो,
अब कमरेड हुने कुरै महत्त्वपूर्ण कुरा हो। तर यति धेरै पुस्तान्तर भइसक्यो नि, 70 वर्ष कटेका नेताहरूलाई 18, 20, 25, 30 वर्षका युवाहरूले कमरेड भनेर आफ्नो मनको कुरा खोल्न नसक्ने परिस्थिति सिर्जना भयो होला। त्यस कारणले उनीहरूले बा भन्ने सम्बोधन गरे या अङ्कल भने या दाई भने भन्ने कुरा चाहिँ हाम्रो समाजको प्रतिबिम्ब हो। त्यसलाई धेरै आश्चर्यका हिसाबले लिन जरुरी छ, स्वाभाविक लिनुपर्छ।
त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर बा संस्कृति विकास गरेर त्यसलाई भजाउने प्रवृत्ति विकास भयो भने चाहिँ गम्भीर ढङ्गले सोच्नुपर्छ।
त्यसैलाई भजाउने प्रवृत्ति विकास भयो कि प्रतिबिम्बको रूपमा बा खडा गर्ने भयो कि भावनात्मक रूपमा कमरेडी नै छ?
अहिलेसम्म चाहिँ उनीहरूले भावना अभिव्यक्त गरेका हुन्। अब त्यसलाई प्रतीक बनाएर पूजा गर्ने परिपाटी भयो भने त हामी पार्टी हुँदैनौँ नि, सम्प्रदाय हुन्छ।
खास गरी तपाईँको पार्टी विभाजनपछि गुटबन्दीको अन्त्य भयो भन्ने खालको एउटा बुझाइ तपाईँको पार्टी नेता कार्यकर्तामा थियो र त्यो ढङ्गको एउटा बाहिर सन्देश पनि गएको थियो, होइन? त्यसको प्रयासको बावजुद दशौँ महाधिवेशनमा फेरि जबरजस्त एउटा प्यानलको नाम घोषणा भइराख्दाखेरि पनि त्यसलाई काउन्टर दिने काम त्यहीँबाट भयो। यो प्रदेशव्यापी रूपमा सबै ठाउँमा यसरी प्यानल खडा हुनु, तपाईँले गुटबन्दी होइन भनिरहँदाखेरि यो प्यानललाई कसरी लिने हो?
अन्तर्विरोधहरू त सार्वभौम हुन्छन् नि, अन्तर्विरोधहरू सार्वभौम हुन्छन्। ती कस्तो खालको अन्तर्विरोधहरू, मित्रतापूर्ण हुन् कि शत्रुतापूर्ण हुन् भन्ने कुरा फरक कुरा हो। अन्तर्विरोधहरू प्रकट हुँदैमा, बहुलताहरू देखा पर्दैमा गुटहरू सिर्जना भए भन्नु मिल्दैन। अनि नेकपा एमालेको विभाजनपछि एक थरी मान्छे पार्टीबाट बाहिरिएपछि यो सदाकालका लागि रोगबाट मुक्त भइयो यस्तो सोच्नु पनि हुन्न, यो जडता हुन्छ। मार्क्सवाद आफैले स्वीकारेको कुरा हो नि, अन्तर्विरोधहरू सार्वभौम हुन्। सार्वभौम अन्तर्विरोधहरूका माध्यमबाट तिनका मैत्रीपूर्ण समाधान गर्दै एकतालाई अगाडि बढ्दै एकता, सङ्घर्ष, रूपान्तरणका विधि माध्यमबाट हामीले गति पैदा गर्नुपर्छ। हामी जे छ त्यसलाई स्वीकार्ने ठाउँमा पुग्ने ठाउँमा आधारित हुनुपर्छ।
द्वन्द्वात्मक भौतिकवाद भन्नुहुन्छ तपाईँहरू, होइन?
हामी जे छ त्यसलाई स्वीकार्ने बाटोमा जाने हो भने त हामी जड हुन्छौँ। जडताले समाजको परिवर्तन रूपान्तरणको काम गर्दैन। मार्क्सवाद जड चिज होइन, जनताको बौद्धिक जन्म जड चिज होइन। यसको विकास र समृद्धि गर्ने दायित्व हामी सबैको छ। हाम्रो विशेषतामा विकास गर्नु पर्यो।
यो सबै बापछिको बा भन्ने एउटा प्रतिस्पर्धा पो हो कि?
अब त्यसरी सोच्दाखेरि पनि भयो। अब त्यसलाई नेतृत्वमा पछि म को आउँछु भनेर आफूलाई नेतृत्वमा जान तयारी गरेको हो भने त्यो स्वाभाविक हो, त्यसलाई स्वाभाविक ठान्नुपर्छ।
भनेको त्यो खालको पृष्ठभूमि तयार पारिरहेछ।
अब तयार ल म पनि धेरै कार्यकर्ता बिचमा लोकप्रिय छु, म धेरै काम गर्छु, म क्षमता राख्छु र म थप नेतृत्वको लागि तयार छु भनेर आफ्नो तयारी गर्ने कुरालाई जनताको पुतली जनबहादुरले त अस्वीकार गरेका छैन। हाम्रा बिचमा पनि के अरे प्रतिस्पर्धा छ, प्रतिस्पर्धा श्रेष्ठता हासिल गर भनेर छ, जब जसले भनेकै छ। त्यसैले वैयक्तिक प्रतिस्पर्धा पनि हुन्छ। त्यो वैयक्तिक प्रतिस्पर्धा भनेको क्षमता, योग्यता, दक्षताको प्रश्न हो, कार्यशैलीका प्रश्नहरू पनि हुन्। तपाईँ सबभन्दा योग्य हुनुहुन्छ तर तपाईँको कार्यशैली सबभन्दा रूढ खालको छ भने अनि तपाईँलाई अरूले स्वीकार्दैनन्। तपाईँ जनमैत्री खालको हुनुहुन्न भने तपाईँलाई स्वीकार्दैनन्। तपाईँले आफ्नो खालको कार्यशैली पनि विकास गर्नु पऱ्यो। सायद खोजी यस्तो यस्तो विषयमा भएको पनि होला, तर भनिए जस्तो प्रचार गरिए जस्तो गुट छ जस्तो मलाई किन लाग्दैन भने अब तपाईँले नामै लिनुहुन्छ कमरेड पृथ्वीबहादुर गुरुङ, कमरेड खगराज अधिकारी, उहाँहरूसँग लामो समय सहकार्य गरेको छु। असाध्यै दुःखका क्षणमा, एकदम समस्या भएका बेला, पार्टी राजनीतिमा चरम गुटबन्दी भएका बेला पनि अरू सबै कता कता लागे तर म उहाँहरूसँगै छु नि। अनि अहिले उहाँहरूले गुटगत ढङ्गले कुनै कुरा प्रकट गर्नुभएको छैन, मसँग भन्नु पनि भएको छैन, मलाई यसो गर पनि भन्नुभएको छैन, उसो गर पनि भन्नुभएको छैन। मलाई त उहाँहरू भन्नुहुन्न भने कसलाई भन्नु होला, म चाहिँ पत्याउँदिनँ। त्यस कारण उहाँहरू गुट गरिरहनु भएको छैन। कार्यशैलीगत हिसाबले प्रतिस्पर्धा त हुनसक्छ, मेरो अध्यक्षसँग मसँग हुनुहुन्छ, मेरो उपाध्यक्ष मेरो अन्तर्विरोध हुनसक्छ, त्यो अन्तर्विरोध सार्वभौम हुन्, त्यसलाई हामीले समाधान गर्दै अगाडि जानु बाहेक अर्को विकल्प छैन।
नीतिप्रति एकताबद्ध हुने होइन, नेताप्रति भन्दा पनि भन्ने छ नि।
नीतिमा कुनै विवाद छैन। होइन नेतृत्व
तर यो नेताप्रतिको यो जुन झुन्ड भनौँ न, एक खालको आकर्षण भनौँ, यसले पार्ने प्रभाव भनेको हामी कहाँ त विगत के देखिन्छ भने निर्वाचनको बेला जुन प्यानल बनाएर लड्यो अथवा जसलाई जसले मतदान गर्यो ऊ उसैप्रति अर्को चुनाव नआउने बेलासम्म लोयल भएरै बसिरहनु पर्ने अथवा काखी च्याप्ने हो कि कल्ला माथि लानुपर्ने हो कि एक खालको त्यो पन देखिन्छ।
होइन, हाम्रो समाजको बनोट साम्राज्यिक संरचना झन्डै झन्डै त्यस्तै छ होइन। हामी वैष्णव छौँ भने हामी अरूलाई आफन्त ठान्दैनौँ, शैव मतावलम्बी हो भने वैष्णवलाई आफन्त ठान्दैनौँ। यस्तो कल्चरमा हुर्किएको समाज हो। बुद्ध धर्म मानिरहेकाहरूले हिन्दूहरूलाई दुत्कार्ने कल्चर हो, तर पनि त्यसको अर्को बलियो र बलियो पाटो के छ भने हामी सहिष्णु सामाजिक जीवन बिताइरहेछौँ, भिन्नताका बिचमा एकता कायम गरिरहेछौँ। त्यसको प्रतिबिम्ब हाम्रो दलभित्र पनि पर्छ, नेताभित्र पनि पर्छ। त्यसैले कोही नेतालाई अहिले मैले कुनै विषयमा नेतृत्व स्वीकार गरेँ माने भनेको सार्वकालिक रूपमा उसलाई मान्नुपर्छ भने काहीँको नियमले पनि स्वीकार्दैन। यो एउटा चिज हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी पूर्वीय स्कुलबाट पनि सिक्नुपर्छ। पूर्व गुरुकुल स्कुलमा के थियो भन्दाखेरि विशेष गरी सिद्धान्तको सवालमा त्यो सिद्धान्त मानुन्जेल म त्यही गुरुकुलको शिष्य हुन्छु, तर मेरो अनुसन्धानले, मेरो खोजले, मैले नयाँ सिद्धान्त प्रतिपादन गरेँ, म नयाँ गुरुकुलको स्थापना गर्छु। सम्भवतः यस्ता विवादहरू चाहिँ हाम्रा पार्टीहरूमा बारम्बार देखिने गर्छन्। तर नेपालको कम्युनिस्ट पार्टीको विभाजन चाहिँ निम्न पुँजीवादी चिन्तनका कारणले देखा पर्यो र हामी नेपालका कम्युनिस्टहरूले सबभन्दा धेरै दुःख पाएको विभाजन हो र विभाजन नेताबाट भयो, कार्यकर्ताले विभाजन गरेनन्। नपुगेको नेताले देखियो, कार्यकर्ताले त पुगेको देखियो। दुःख पाउन तयार छन्, जेल जान तयार छन्, शहीद हुन तयार छन्, घरबार छोड्न तयार छन्, केटाकेटी चिल्ली भिल्ली भएको छ त्यहाँदेखि पार्टी छोड्दैनन्, तर नेता क्षणभरमा बदलिन्छन्। यस कारणले गर्दाखेरि हामीले बनाइरहेका नेताहरू, विकास गरिरहेका नेताहरूमै हामीले प्रश्न त खोज्नुपर्ने भयो आन्दोलनमा। त्यस कारण यत्रो धेरै दुःख र हन्डर खाएर आएको आन्दोलनमा फेरि अरू खालका गलत हरकत होला भन्ने त लाग्दैन। कार्यकर्ताले चिन्छन्, बुझ्छन् पनि, तर कसैले आफूलाई यसो घेरोफेरो राखेर सुरक्षित गर्न खोज्ने कुरा चाहिँ बेकारको कुरा हो, त्यो टिकाउ हुँदैन।
निर्वाचनमा नेतृत्व चयन हुनका लागि निर्वाचित हुने होइन, कार्यकर्ता विभाजित भएर मतदान गर्ने त्यो सामान्य लोकतान्त्रिक विधि प्रक्रिया मान्नुपर्छ।
हो
चिन्ता कहाँनिर भनेदेखि यसरी नेतृत्व चयन भइसकेपछि जो पार्टीमा योगदान गरेका पात्रहरू छन् उनीहरू कसैलाई मतदान गरेको जिताएको आधारमा पुरस्कृत हुने होइन, कसैलाई जिताएको आधारमा पुरस्कृत नहुने अथवा जति योगदान भए पनि उसको कदर नहुने जुन खालको एउटा प्रचलन छ नि, यो तपाईँको पार्टीमा मात्रै होइन अरू पार्टीमा पनि छ होइन।
हजुर।
यसले के गर्छ?
अब सबै कुराको त म छिनोफानो साङ्गोपाङ्गो जवाफ दिन सक्दिनँ। जहाँ म निर्वाचित भएको छु, सचिवको जिम्मेवारीमा छु र मेरो कार्यक्षेत्रमा मैले गर्नुपर्ने कामका हिसाबले त्यो कसैलाई काखा कसैलाई पाखा गर्ने कुरा हुन्न, काम र विधिका आधारमा हुन्छ। म के भन्छु भने गफ गर्ने, नेताको कानमा गएर चिनी भर्ने, नेतालाई दौडेर भेट्ने र दर्शन गरेर फर्किने र यहाँ अन्टसन्ट कुरा गर्नेहरूको चाहिँ दिन समाप्त भयो।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई नेतृत्वमा ल्याए बापत तपाईँलाई यो पुरस्कार दिन्छु भनेर पूर्व उहाँहरूलाई आश्वासनहरू प्राप्त छन् भनिन्छ दुईटै पक्षमा।
त्यसो त मैले बुझ्दिनँ, त्यसो चाहिँ मैले बुझ्दिनँ, किनभने म चाहिँ जे भन्नुभयो त्यो डिक्टेट गर्ने सचिव होइन, म निर्णय लेख्ने मान्छे हो। निर्णय चाहिँ कमिटीले मान्नुहोस् होइन, समूहकै हिसाबमा अब बैठकको कमिटीको बैठक बस्दा बहुमतले कुनै निर्णय गर्यो भने मैले लेख्ने हो, अब कसैको रहरले, आकाङ्क्षाले, इच्छाले हिजो सहयोग गरेको थियो भन्ने आधारमा कसैलाई पुरस्कृत गर्नु पनि परेन, कसैलाई दण्डित गर्नु पनि परेन।
होइन, यहाँ समूहको कुरा गरेँ नि मैले, तपाईँ सचिव हो भूमिकाको हिसाबले होइन।
उसको योग्यताले, क्षमताले उसले गरिरहेका काम अनुसारले होइन।
त्यसो भयो भने के मान्ने तपाईँको कार्यकालमा?
त्यसो भयो भने त गलत मान्ने, मलाई गलत गरिस् भन्नु पऱ्यो नि तपाईँले, तैँले गरेको निर्णय गलत छ भन्नु पऱ्यो। कतिपय कुरा मैले तपाईँलाई सबै कति बताउन सक्छु थाहा छैन, तर म के चाहिँ भन्छु भन्दाखेरि निर्णय प्रक्रिया कहाँनिर कसरी पुग्यो भन्ने बारेमा बताइदिन्छु। त्यो कुरा चाहिँ मलाई कुनै समस्या विषय होइन। जबरजस्त कसैको आधारमा निर्णयहरू लेखिन्न।
यो गुटगत विभाजन, चुनावमा प्रतिस्पर्धाको विभाजन जुन थियो नि, त्यो मेटिन्छ या रेखा चाहिँ रहिरहन्छ?
मेटिसक्यो, नयाँ नेतृत्व आइसक्यो, नयाँ निर्वाचन सम्पन्न भइसक्यो, अब 4 वर्षपछि हुन्छ प्रदेश अधिवेशन। अनि के का लागि गुटबन्दी जरुरी नै छैन। अब उहाँले यो नेतृत्वलाई होइन, टिकट पाउने कुराको तय त
कसले टिकट पाउने भन्ने पनि छ नि त। अब त फेरि मिसन 84 तपाईँहरू चलाइरहनु भएको छ।
केन्द्रीय कमिटीले गर्छ। टिकट पाउने कुराको छैन, हामी त सिफारिस गर्ने हौँ, मिल्दा सहमतिका साथ पठाउँछौँ, नभए तलबाट आएका सबै पठाइदिने विधि नै छ हामीसँग अहिलेसम्म। निर्णय त केन्द्रले गर्छ, केन्द्रले निर्णय गरेर पठाएको अब जसको भागीदार त केन्द्र हुनु पऱ्यो नि, हामी हुन्न। हामीले निर्णय गरेको कुरा त हामी जवाफदेही हुन्छौँ। के कारणले कसैका पक्षमा निर्णय गरियो भन्ने कुराको जवाफ दिनुपर्छ। जवाफ नदिएर, उठेका तमाम प्रश्नहरूको जवाफ नदिएर पार्टी निर्माण हुँदैन। बासी जवाफले पनि निर्णय हुँदैन, ताजा प्रश्नको ताजा जवाफै दिनुपर्छ। अब 84मा चुनाव हुन्छ, त्यति बेला तँलाई टिकट दिन्छु, त मसँग लागिराख भनेर कोही नेताले भने हो भने त्योभन्दा बेकुफ नेता कोही छैन, त्योभन्दा लम्पट कार्यकर्ता कोही पनि छैन। किन 84 आउँदासम्म त समयको यत्रो गति छ, समयले कोल्टी गर्छ, न नेता नेता होला, न कार्यकर्ता कार्यकर्ता होला। त्यस कारणले हामी लम्पट कार्यकर्ताहरूले भरिएको पार्टी निर्माण गर्ने ठाउँ होइन, क्रान्तिकारी जुझारु र परिवर्तनप्रति संवेदनशील कार्यकर्ताहरू निर्माण गर्ने पार्टीको अभियानमा छौँ। यस कारणले मिसन 84 भनेको नेतृत्वको प्रश्नलाई छिनोफानो गर्ने अभियान हो। नेतृत्वको प्रश्नको छिनोफानो भनेको चाहिँ हाम्रो क्रान्तिले नेतृत्वको प्रश्न छिनोफानो गरेन, हामी संयुक्त मोर्चाबाट क्रान्ति गऱ्यौँ, जसका कारणले गर्दा क्रान्तिले निषेध गर्नुपर्ने तत्त्व पनि आए। यसले आज मुलुकले गति प्राप्त गरेन, विकासको अवरोध छ सबै ठाउँमा।
त्यो निषेध गर्नुपर्ने तत्त्व पात्र होइन, यो आशीर्वादले कहिलेकाहीँ अवसरमा पुग्छ क्या।
होइन, नोकरशाही दलाल पुँजीवादको पक्षपोषण गर्नेहरू त नेकपा एमालेका मित्र होइनन् नि, बैरी हुन्।
त्यो खालको अभ्यास पार्टीभित्र हुन्छ तपाईँले भनिरहँदा।
पार्टीभित्र पनि दलाल नोकरशाही पुँजीवादका पक्षधर छन्, ढिलो वा चाँडो उनीहरू किनारीकृत हुन्छन्। उनीहरूले जित्यो भने क्रान्तिकारिता बाँकी रहन्न नेकपा एमाले। यो एकदम सजिलो सबैले जान्ने विषय हो। दलाल नोकरशाही पुँजीवादका विरुद्ध अहिलेको क्रान्तिको चरणको काम त्यति हो। त्यसका लागि त आम जनतालाई सचेत गर्ने, गोलबन्द गर्ने, संसदीय सङ्घर्ष अगाडि सारेका कारणले सबै ठाउँमा के गर्ने, बहुमत प्राप्त गरेर नेतृत्व स्थापित गर्ने हो। त्यसो गरेर दलाल नोकरशाही पुँजीवादसँग लड्न सकिन्छ। नीतिका आधारमा, विधिका आधारमा उनलाई निषेध गरेर राष्ट्रिय पुँजीको विकास गरेर जान सकिन्छ। अब यसो गर्न सकिएन भने अब कति वर्षसम्म गरिरहनु पर्ला, नगर्दासम्म सुख छैन।
तपाईँ दोहोरिनुभयो होइन, दोहोरिरहँदाखेरि कतै कतै लाग्दैन पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न भइसकेपछि विधिवत रूपमा बल्ल प्रदेशको अधिवेशन गरियो, अरू सबै संरचनाको पार्टीको मूल महाधिवेशनभन्दा अगाडि गरियो, यसलाई किन थाँती राखियो?
हजुर, यसका केही कारणहरू छन्। एउटा कारण के थियो भन्दाखेरि हामी सङ्घीयताको अभ्यासमा अलिक पछि आयौँ नि त, संविधान जारी गरेपछि 72मा। त्योभन्दा अगाडि अञ्चल समन्वय कमिटीहरू थिए। अनि हाम्रो प्रदेशहरूको निर्माण चाहिँ दुईवटा अञ्चल जोडिएर काहीँ काहीँ जिल्लाहरू टुक्रिएर पनि बनेको छ, फरक भूगोलबाट पनि साथीहरू काम गर्नुभएको छ। राष्ट्रिय महाधिवेशन सकेपछि हामीले तत्काल गर्नुपर्ने जिल्ला र स्थानीय पालिकाको अधिवेशनहरू थियो, जुन कामका निमित्त हामीले ध्यान केन्द्रित गऱ्यौँ। त्यो गरेर काम सक्दा नसक्दै हामीलाई निर्वाचनले लपेट्यो। स्थानीय तहको निर्वाचन आयो, प्रदेश सङ्घको निर्वाचन आयो। त्यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने पहिलो काम भयो नि। त्यो पहिलो काम भएको कारणले सङ्गठन कमिटीकै हिसाबले हामीले 2 वर्ष काम गऱ्यौँ। अब ती काम सकिए र अब पार्टीलाई चुस्त दुरुस्त गर्नुपऱ्यो, व्यवस्थित गर्नुपर्ने काममा हामी फर्किएका हौँ।
भनेको प्रदेश व्यवस्थापन चाहिँ फुर्सदमा गरे हुन्छ भन्ने सोच्यो पार्टी।
होइन, फुर्सदमा होइन कि अब तत्कालको हिसाबले चाहिँ सङ्गठन कमिटी बनाएको, तत्काल अधिवेशन गरौँला भन्ने थियो। हामी मङ्सिरमा दशौँ महाधिवेशन सक्यौँ, पुसमा हामीलाई मनोनीत गरियो कमिटीमा। हामी फागुनतिर चैततिर चाहिँ अधिवेशन गरौँला भन्ने सोच्दै थियौँ, चुनाव घोषणा भयो। अब हाम्रो निमित्त अधिवेशन ठुलो कुरो भएन, निर्वाचन ठुलो कुरा भयो, लडाइँ उतातिर सुरु भयो। त्यो निर्वाचन सकिएर साउन भदौमा जब समीक्षा गरेका थियौँ, फेरि प्रदेश र सङ्घको चुनाव आयो। प्रदेश र सङ्घको चुनावको मुकाबिला गरिसकेपछि बल्ल हामी चाहिँ प्रदेश अधिवेशन गर्ने ठाउँमा आयौँ। त्यो बिचमा हामीले के गऱ्यौँ भन्दा पार्टी केन्द्रीय कमिटीले के भन्यो भन्दाखेरि चाहिँ अपेक्षित हिसाबले जुन खालले समाजमा पार्टीको एकदम फैलावट छ त्यो हिसाबले मत परिणामहरू प्राप्त भएनन्, के कारण छ भनेर खोज्नका निमित्त पार्टी केन्द्रले चाहिँ मिसन ग्रासरुट अभियान सञ्चालन गर्यो। मिसन ग्रासरुट अभियानले पार्टीको जरासम्म पुगेर आफ्नो रोग पत्ता लगाएको छ, के कारणले पार्टीमा यो दरार पैदा भयो भन्ने पत्ता लगाएर त्यसको समीक्षा गरिसकेपछि हामी अधिवेशनमा आएका हौँ। यस कारणले अब त्यो मिसन ग्रासरुटले तय गरेका, टुङ्गो गरेका, देखाएका समस्याहरू सबलता र निर्बलता दुइटैलाई हेरेर अब यो कमिटीले आफ्नो योजना कार्ययोजना बनाउँछ, वार्षिक कार्ययोजना र कामहरू गर्छ। कमिटीलाई चुस्त दुरुस्त बनाउन त अब जिल्ला अधिवेशन हामी गर्छौँ माघभित्र, फागुनमा पालिका अधिवेशन गर्छौँ, चैतमा वडा अधिवेशन गर्छौँ। यसरी हाम्रा कमिटीहरूलाई चुस्त दुरुस्त बनाउनु प्रत्येक लडाइँपछि त्यो सेनाको फर्मेसन हुन्छ नि नयाँ तरिकाबाट। हामी दुईवटा चुनावको लडाइँपछि अब आफ्नो कमिटीलाई फेरि चुस्त दुरुस्त बनाउने ठाउँमा छौँ। यो बनाइसकेपछि हामी फेरि निर्वाचनको तयारीका माध्यमबाट अगाडि जान्छौँ। यो बिचमा हामीले वैचारिक काम गर्नु छ, साङ्गठनिक काम गर्नु छ र नयाँ पुस्तालाई पार्टीमा ल्याउनु पर्नेछ।
अब अलिकति समीक्षा पनि गरौँ न, होइन?
हजुर,
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधनका क्रममा भने शब्दावली, पार्टीको सदस्य सङ्ख्या चाहिँ यति छ, होइन, भोट चाहिँ त्योभन्दा कम यति छ, होइन, यो कसरी भयो,
हो, यो नै अहिलेको हाम्रो मुख्य रोग हो।
होइन? मासहरू ठुलै देखिन्छ एमाले, तर चुनावमा मत खस्दैन आजकल तपाईँहरूको समस्या।
मान्छेहरू आउँछन् होइन, कस्तो हो, यो चाहिँ सबभन्दा ठुलो समस्या हो। किनभने पार्टी सदस्यहरूलाई विचारमा क्रान्तिकारीकरण गरिरहन सकिएन। पार्टी सदस्यहरूले विचारले लैस भएनन्।
त्यसो त सबै पार्टीमा देखिएको रोग हो है।
अर्थात् के बताउन सकिएन भने एउटा पार्टी सदस्य वडा अध्यक्ष भयो या पालिकाको अध्यक्ष या प्रमुख भयो र उसले गरिरहेको काम चाहिँ जनताको बोधोले जनवादी क्रान्तिको चरणमा कहाँनिरबाट म काम गरिरहेको छु भन्ने कुरा उसलाई बुझाउन सकिएन। बुझाउन नसके जब विचारले ऊ प्रश्न हुँदैन, विचारमा ऊ प्रश्न नभएपछि के देखिन्छ भन्दाखेरि समस्या देखिन्छ, जसले जे भने नि हो भन्ने लाग्छ। र अहिले हर क्षण र प्रतिक्षण बदलिरहेको सूचना प्रविधि छ नि, हर क्षण प्रतिपल बदलिरहेछ। यो हामी एआई भन्ने इन्टरनेट के अरे आर्टिफिसियल इन्टेलिजेन्स भन्ने ठाउँमा आइपुगेका छौँ। अनि चेतना चाहिँ क्षण क्षण बदलिरहेको छ, प्रविधि छैन, चेतना पुरानै छ, त्यस कारणले यो द्वन्द्व छ। अनि के चाहिँ इन्फर्मेसन हो, के चाहिँ मिसइन्फर्मेसन हो भन्ने कुरा चाहिँ समाजले राम्रोसँग बुझ्न सकेन। त्यस कारणले नेगेटिभ कुराहरूको छिटो प्रचार गरिएर पनि यो खालको समस्या भएको छ। त्यस कारणले पार्टी सदस्यहरूलाई, पार्टीका समर्थकहरूलाई, शुभचिन्तकहरूलाई, मतदाताहरूलाई हामीले भन्नुपर्ने के छ भने हामीले गरेका राम्रा काम यो, नराम्रा काम के हो भन। गर्न चाहिँ सबै काम नेकपा एमाले गर्नुपर्ने, गाली पनि नेकपा एमाले खानुपर्ने, यो त बहुत दुःखदायी कुरा हो। तर एमालेलाई गाली गऱ्यो भने जोसँग बढी अपेक्षा हुन्छ होला, बढी गाली गर्छन् पनि होला, स्वाभाविक हो। आज केपी ओलीप्रति जुन विश्वास, जुन भरोसा आम जनतामा देखिन्छ नि, त्यो आश, भरोसा र विश्वास चाहिँ नेपालको राजनीतिमा ज्यादै थोरै मान्छेले मात्रै प्राप्त गरे, त्यो चाहिँ सबभन्दा ठुलो चिज हो नि। त्यो कुरालाई पार्टीको राजनीतिमा रूपान्तरित गर्ने काम चाहिँ सायद हामी जस्ता तलका नेता कार्यकर्ताको ढङ्ग पुगेन कि, त्यसले पनि त्यस्तो परिणाम आएको हुनसक्छ। त्यसलाई चाहिँ सच्याउनु जरुरी छ।
यो मुलुकको नेता म आफू कमजोर हुँ, मैले गलत गरेँ भन्ने कोही देख्नु भएको छ?
अब म गल्ती गरेँ म कमजोर हुँ भनेर त सायद कोही नेताले भन्नुभएको छैन,
मेरो कार्यकालमा नराम्रो भयो भने सुन्नु भएको छ?
छैन, कसैले पनि भन्नुभएको छैन।
तर आम जनतासँग सोध्नुभयो भने नि अहिले राम्रो भयो भन्ने भेट्टाउन सायदै मुस्किल पर्छ।
त्यसमा यस्तो छ गोविन्दजी, के के समस्याहरू छ अहिले समाजमा सम्बोधन नभएको चाहिँ। तपाईँ विशेष गरेर हामी सहरमा छौँ, सहरिया मध्यमवर्गमा सबभन्दा धेरै वितृष्णा छ। सरकारी भनिने अस्पतालमा जान्छ, उसले सेवा सुविधा पाउँदैन राम्रोसँग। सरकारी भने विद्यालयमा शिक्षा राम्रो पाउँदैन, अनि सार्वजनिक यातायातमा उसले कुनै सुविधा पाउँदैन। स्वास्थ्यमा, शिक्षामा र सार्वजनिक यातायातमा उसले पाएको कष्टको कारण चाहिँ के हो भने नेताहरूलाई गाली गर्छ। हामीले चाहिँ न्यूनतम हिसाबले पनि सार्वजनिक स्वास्थ्य, सार्वजनिक शिक्षा र सार्वजनिक यातायातलाई नसुधार्दासम्म हामी एकदम सबैको वाइ वाइ हुन्छौँ भन्ने चाहिँ छैन।
भनेको कसले राम्रो गरे रहेछ त यो मुलुकमा?
अब कसैले पनि गरे छैन भन्ने ठाउँमा त जाँदिनँ, तुलनात्मक हिसाबले हेर्नुपर्छ।
कसले गरेन, कसले गर्यो, के भन्ने हेर्नुहोस् त।
अब यसको निमित्त चाहिँ कसरी हेर्नु पर्यो भन्दाखेरि सरकारमा हुँदाखेरि जस राम्रो गर्यो भन्ने हो, तर सरकारमा हुँदा अथवा हामीले गरिरहेका कुराहरूका सन्दर्भमा चाहिँ आज हामी सबै पालिकामा अस्पताल निर्माणको काम गऱ्यौँ, सबै विद्यालयलाई बलियो बनाउने सरकारी विद्यालयको लगानी वृद्धि गर्ने काम हामीले गऱ्यौँ, त्यो पुगेको छैन।
तपाईँ जुनसुकै राजनीतिक दललाई सोध्नुहोस्, हाम्रो नेतृत्वले राम्रो गर्यो,
सार्वजनिक यातायातको सुधारको काममा जुन खालको सिन्डिकेट थियो त्यसलाई तोड्ने प्रयत्नसम्म भयो, तर त्यो प्रभावकारी भएन, जसले गर्दाखेरि आम जनतामा के भएन, त्यसको प्रभाव कमजोर भयो। स्वास्थ्य बिमा ल्यायौँ, सामाजिक सुरक्षाको कामहरू गऱ्यौँ, सुरक्षाका कामहरू गऱ्यौँ, त्यसलाई यथोचित प्रचार गरिएन। र यहाँको निजी क्षेत्र चाहिँ व्यवसाय प्रवर्धनभन्दा बिचको बिचौलिया जस्तो ढङ्गले काम गर्ने निजी क्षेत्र हाबी भयो, अर्थात् बहुराष्ट्रिय कम्पनीका सामान बेच्ने, त्यहाँबाट मुनाफा आर्जन गर्ने काममा मात्रै गयो। उसले गर्नुपर्ने चाहिँ
हाबी भयो नभनौँ न, राजनीतिक दलहरूले प्रोत्साहित गरे, किनकि उनीहरूलाई पनि पुँजीको खाँचो थियो, परिचालन गर्नु पर्यो।
ठिक छ होइन, पुँजीको परिचालन भन्दा पनि के हुन्छ भन्दा कुनै पनि राज्यमा चाहिँ निजी क्षेत्रले खोज्नुपर्ने चाहिँ के हो भन्दाखेरि मेरो राष्ट्रिय उद्योग विकास गर्नलाई, समृद्धि प्राप्त गर्नलाई मलाई बाटो थियो, बाटो खोला भन्नुपर्ने हो।
कहाँबाट गर्ने भन्दा बिचौलिया माध्यमबाट गर्यो भने सजिलो भयो।
तर निजी क्षेत्र के भन्छ भने एलसी खोल्न डलर ल्याऊ, म विदेशबाट काम गर्छु भन्छ र पुँजी पलायन भयो नि त। अरू चिजमा मेरो कुनै उ छैन। यो मुलुकको पुँजीपतिहरूले, मुलुकका मान्छेहरूले चाहिँ उद्योग विकास गर्ने काममा ध्यान दिएनन्। कसैले पनि लगानी गरेर 10 जनालाई रोजगारी दिनुभन्दा बहुराष्ट्रिय कम्पनीको सामान बेचेर 3 जनालाई रोजगारी दिएर धनी हुने बाटो मात्रै खोजे, जसले गर्दा हामी मार्केट मात्रै भयौँ क्या।
उपभोक्ता मात्रै भयौँ।
त्यो प्रोत्साहन गरे कसले भन्दा राजनीतिक दलका नेताहरूले भन्यो भने के हुन्छ?
यो त्यसो भनिदिँदा न्याय चाहिँ हुँदैन, तर अन्याय भयो भनेर पनि भन्दिनँ। किनभने हामीले 48 सालपछि जुन ढङ्गले उदार पुँजीवादको बाटो हिँड्यौँ नि बेलगाम, त्यसको प्रतिफल चाहिँ यो हो। हामीले त्यति बेला उदार पुँजीवाद हिँडेको चाहिँ समुद्र पारका साउजीहरूलाई खुसी पार्नलाई भएका राष्ट्रिय उद्योग धन्दा सब बेच्यौँ। त्यसको विकल्प दिन नसकेपछि यो परिणाम त भोग्नु स्वाभाविक छ नि। हरेक मुलुकले भोगेर आएको, गुज्रेर आएको। जुन मुलुकले आफ्नो मुलुकको विकासमा, उन्नतिमा पुँजीको विकास गर्दैन, त्यसले त समृद्धि प्राप्त गर्दैन नि। हामी त गुजारा गर्ने, छोराछोरी विदेश जाने, रेमिटेन्स पैसा गुजारा चाहिँ गरिरहेछौँ नि। गुजारामुखी अर्थतन्त्रका कारणले आज हामी यो ठाउँमा छौँ। त्यस कारणले स्वाभाविक हिसाबले विज्ञान र प्रविधिको चेतनाका कारणले सबै मान्छे सचेत छ। मलाई यो चिज पाउनुपर्ने, हामी संविधानमा सबै मौलिक अधिकार लेखेको छौँ, मैले पाउनुपर्ने कुरा भन्छ उसले, उसको अधिकारको कुरा हो। तर राज्य त्यो डेलिभर गर्न सक्दैन, डेलिभर गर्ने बाटोमा हिँड्न सक्दैन। नेतृत्व त्यसरी निर्माण भएन। किन निर्माण भएन भन्दाखेरि नेतृत्वको प्रश्न छिटोफानो भएन। नेतृत्वको प्रश्न छिनोफानो नहुँदासम्म यो बनिरहन्छ। चौथो निर्माणसम्म चाहिँ हामीले एउटा प्रयत्न गरेको, वामपन्थीहरूको नेतृत्वमा सरकार बनाउँ, नेतृत्वको प्रश्न छिनोफानो गरौँ, आम रूपमा मुलुकको समृद्धि यात्रा प्रारम्भ गरौँ भनेको। दुर्भाग्य के भयो, त्यसमा विभाजन आयो। त्यो विभाजनले कसलाई सहयोग गर्यो? दक्षिणपन्थी भनिनेहरूलाई सहयोग गर्यो। जबसम्म वामपन्थी कमजोर हुन्छन् तब तब दक्षिणपन्थीहरू बलिया हुन्छन् भन्ने कुराको लागि धेरै टाढा जानै परेन, भारतमा हेरे भयो। जब भारतमा वामपन्थता कमजोर भयो, जनता पार्टी जस्तो दक्षिणपन्थी शक्तिको एकदम बेलगाम उदय भएको छ। तब
होइन, हामी कहाँ त को दक्षिणपन्थी को वामपन्थी
हो त्यो त देखियो, त्यस्तो देखियो होइन, छुट्याउन सकिन्छ, छुट्याउन सकिन्छ।
छुट्याउन सकिन्छ र सर? र
तर आज
तपाईँहरूलाई लागिरहेछ, तर आम रूपमा त त्यस्तो छैन नि।
होइन, आम रूपमा पनि छ,
यो देशमा कम्युनिस्ट प्रधानमन्त्री भएर के, कङ्ग्रेसको भएर के, अथवा चाहिँ अरू नयाँ आएकोहरूले गर्यो भनेर के?
नीतिमा फरक छ। कम्युनिस्टहरू प्रधानमन्त्री हुँदाखेरि केही न केही नीतिमा फरक गरे, केही न केही परिवर्तन गरेका छन्। मनमोहनको सरकारको बेलामा परिवर्तन भयो नि, केपी ओलीले सरकार बनाएको बेलामा परिवर्तन भयो नि, कतिपय सवालहरूमा प्रचण्ड या माधव नेपाल हुँदा नि परिवर्तन भएका छन्। तर कुरा के हो भने त्यो सिद्धान्तमा, त्यो पाटोमा टिकाइरहनका निमित्त त बलियो राष्ट्रिय शक्ति चाहियो। बलियो राष्ट्र शक्ति बनाउने कुरामा कमजोरी भयो, चुक्यो। चुक्ने कुराका निमित्त त धेरै गम्भीर समीक्षा गर्नुपर्छ।
तपाईँहरूले मिसन 84 चलाउनु भएको छ, ग्रासरुट पछि मिसन 84 भनिरहनु भएको छ।
हजुर
हामीले कहाँनिर कमजोरी छ त्यो पत्ता लगायौँ पनि भनिरहनु भएको छ, तर त्यो 84 देखाइरहनु भएको छ नि, वर्तमानलाई किन तपाईँहरूले चाहिँ इग्नोर गरेको?
हजुर, होइन, वर्तमानको शक्ति सन्तुलनमा सबै गठबन्धन एकातिर छ र हामी एकातिर छौँ।
अथवा
यसलाई हामीले चाहेर मात्रै त्यो परिवर्तन हुन्न। संसदीय राजनीति त यस्तै हो। हामी त मिसन 84 निमित्त तलै जानु पर्यो। जो कार्यकर्ता यो अभियानका साथ पार्टीलाई उचाइमा लानका निमित्त प्रयत्न गर्न सक्दैन, खुट्टा कमाउँछ भने उसले बिदा लिँदा पनि हुन्छ, किनभने काम गर्ने कुरा
भनेको जसले सरकारको नेतृत्व गर्छ होइन, सरकारमा छ, उसले मात्रै गर्न सक्छ भन्ने मान्यताको स्थापना गर्न खोज्नु भएको हो।
यसरी बुझौँ त, यो संसदीय सङ्घर्ष हो। संसद यस्तो खालको संसदमा चाहिँ टाउको गणना गर्नु पऱ्यो, बहुमत प्राप्त गर्नु पऱ्यो, नीतिहरू बनाउनका निमित्त, कामहरू गर्नका निमित्त, त्यसका निमित्त चाहिँ अनिवार्य बहुमत चाहियो। अरू कारणले गर्न सकिँदो रहेनछ। नत्र सबैभन्दा ठुलो दल त अहिले पनि छौँ नि, ऊ कोशीमा हेर्नुहोस् त, हरिबिजक गरेका छैन, सबभन्दा ठुलो दलमा छौँ। आज मुख्यमन्त्रीले राजीनामा गर्नु पऱ्यो, धारा 5बाट सरकार बनाउनु पऱ्यो। सत्ताका निमित्त त्यति धेरै तलसम्म पनि झर्ने प्रवृत्ति, जनताले दिएको मत त सबभन्दा ठुलो दलले सरकार बनाऊ, दोस्रोले त्यसलाई समर्थन गर भन्ने मत होला नि,
कोही सभामुखको भूमिकामा रहेको मतदान गर्न जान्छ, कोही सभामुखको भूमिकामा रहेको बिरामी भएर अस्पताल भर्ना भयो भन्ने ढङ्गले हिँड्छ।
मतदान गर्न जान्छन्। यो चाहिँ गम्भीर, यस्ता खालका गम्भीर विचलनहरू हाम्रो लोकतन्त्रमा भयो। यसलाई सच्याउनुपर्छ। नसच्याउनु भयो भने हाम्रो लोकतन्त्र भविष्यमा प्रश्न उठ्छ। अनि तपाईँ कति राजनीतिक अधिकारका लागि मात्रै लडिरहनुहुन्छ, जनताले आज खोजेको प्रश्न त्यही होइन र? सधैँ जिन्दाबाद मुर्दाबाद या पार्टी त्यो पार्टी मात्रै, हामीलाई सर्भिस डेलिभरी कसरी दिन्छौ, हाम्रो खेतबारीको उत्पादन कसरी बेचिदिन्छौ, हामीलाई सम्पन्न कसरी बनाउँछौ,
त्यो पारदर्शिताको प्रश्न छ नि, नेताहरूको जीवनशैली, खानपान, उठबस होइन, कोसँग उठ्छ बस्छ, कहाँनिर सङ्गत गर्छ, यी कुराहरूले पनि धेरै कुराको प्रभाव पार्ला नि।
त्यो त परिहाल्छ।
कतिको हेर्छन् कार्यकर्ताहरूले त्यतापट्टि कि आफू पनि त्यसैमा अभ्यस्त हुने, रमाउने?
अनि दोहोरै छ, दोहोरै छ। यो त नेपालको इतिहासबाटै हेर्नुहोस्। राणा फालिसकेपछि आएका क्रान्तिकारीहरू राणा जस्तै हुन खोजे, पञ्चायत फालेपछिका क्रान्तिकारीहरू पञ्चायत जस्तै हुन खोजे, यसपछिका क्रान्तिकारीहरू अर्काथरी जस्तै हुन खोजे। यो अर्काको नकल गर्ने कामले गर्दाखेरि आज केही चिनेका जानेका बुझेका भनेका ठुला नेता भित्रै छन्। पैसाका लागि मरिहत्ते गर्ने र जिन्दगी पैसामै डुबाउन खोज्नेहरू नेता होइनन्, नेता हुँदैनन्, त्यो त बुझ्नु पऱ्यो। तर त्यो चिजको प्रचार चाहिँ भएन। मदन भण्डारीको घर थियो र मर्ने बेलामा मदन भण्डारीसँग सायद दुई चार खानाको लागि 2 किलो चामल थियो कि थिएन, कसैले हिसाब त गरेन।
मदन भण्डारीका श्रीमती लालाबालाहरूको पालन पोषण कसले गर्ला भन्ने प्रश्न पनि, चिन्ता पनि मदनसँग थिएन। र मदन 41 वर्षको उमेरमा हामीसँग हुनुहुन्न, तर मदनको विचारले त निरन्तर काम गरिरहेछ। आज मुख्य प्रश्न विचार हो।
मदनको विचारले काम गरे भन्दा नि मदनको विचारलाई भजाएर फेरि तपाईँले भने त्यो 2 किलो चामलको प्रवाह नगर्ने नेता कार्यकर्ता त छैन त तपाईँको पार्टीमा आज पनि। कहाँबाट ठेक्कापट्टा गर्न सकिन्छ भन्ने छ।
छन् होइन, हामीले नदेखेको, हामी त्यतातिर मात्रै छौँ। ढुङ्गा गिटी बालुवामा लागिरहेका मान्छेलाई मात्रै हामीले आदर्शका ठान्यौँ समाजमा। तपाईँ पत्रकारहरूले समाचार तिनका लेख्नुभयो, ती ठुला गाडी चलेको देखियो र ती एमालेसँग जोडिएर कङ्ग्रेससँग जोडेर सम्पन्न भयो भन्ने हेर्नुभयो। आज पनि ढोकामा बालुवा र गिटी बोकेर हिँडेका मान्छेहरू पार्टीलाई ल्याइ बुझाएर सदस्य भइरहेछन्। तिनको आस्था, तिनको विश्वासलाई सम्मान गर्नु पऱ्यो। पार्टी हो, पार्टीले तिनीहरूलाई जगेर्ना गर्नु पऱ्यो।
सदस्य त भए के, तपाईँको पार्टीको निर्णय गर्ने भूमिकामा उनीहरू कहिले पुग्ने?
हो, निर्णय गर्ने पुग्यो उनीहरू पुग्छन्, नपुगेका दिन त्यस्ता गलत निर्णय गर्नेहरूलाई निर्णय गर्ने ठाउँबाट खसाल्छन्। हरेक अधिवेशनहरूमा त्यो परिणाम प्राप्त हुन्छ। नेतृत्वले सचिनको कुनै विकल्पै छैन, चेन्ज हुनुपर्छ। आधारभूत तहको जनताका विश्वास नजितिने हो भने अनि सत्ता कसरी जितिन्छ? आफ्नो मतदाताको विश्वास नजित्ने अनि दलालको कसको कसको विश्वास जितेर त सत्तामा बसिरहन सकिन्न नि।
तपाईँलाई लाग्दैन कि केही अभ्यासहरू जनताले गरे? त्यो काठमाडौँ महानगरको परिणाम हेर्नुहोस्, धरानको महानगर हेर्नुहोस् र निर्वाचनभन्दा 6 महिना अगाडि मात्रै स्थापना भएको पार्टी होइन, रवि लामिछानेको पार्टीलाई जुन समर्थन गरे, त्यसले एक खालको सन्देश, एक खालको पाठ, एक खालको तिमी सच्चिएनौ भने अब जे पनि हुनसक्छ भन्ने खालको राजनीतिक दलहरूप्रतिको चेतावनी त्यो रूपमा लिए कि राजनीतिक दलहरूले अरू कुरा गर्दैछन्?
यो लोकतन्त्र हो, यसमा सबै कुरा स्वीकार्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, लोकतन्त्रमा यो मा चाहिँ दल नै महत्त्वपूर्ण कुरा हो कि। दल ठिक भए ठिक हो, बेठिक भए बेठिक हो, नेता ठिक भए ठिक हो, बेठिक भए बेठिक हो। दललाई सुधार्ने उपाय भनेको निर्वाचन हो। निर्वाचनका माध्यमबाट दललाई ठिक ठाउँमा ल्याउने हो। कि उसले गलत नीति र अख्तियार गरिरहेछ, काममा जनतालाई प्रभावकारिता छैन भने उसले आफ्नो तस्विर त देखाइदिँदो रहेछ। त्यो त तपाईँले भनेको उदाहरणलाई स्वीकार्नुपर्छ। अनि नेता कार्यकर्ताहरूको बिचमा जाँदाखेरि देखिने हो नि, होइन?
त्यही स्वीकार्न नै गाह्रो भयो राजनीतिक दलहरूमा,
किन गाह्रो मान्नु, किन गाह्रो मान्नुपर्ने विषय छैन। चुनाव भइसक्यो, अर्को मान्छे मेयर भएर आइसक्यो, अनि अस्वीकार गरेर हुन्छ, जनताको मतदाता कदर गर्नु पऱ्यो, बरु चिन्नु पऱ्यो।
होइन? मेयर त स्वीकार्नु पर्यो कि त्यो भावनात्मक हुन्छ नि,
भावना त नस्वीकार्ने हो भने त सकिने बाटो बाहेक कुनै पनि छैन। त्यसलाई इजिली लिनुपर्छ भन्छु मैले, एकदम सजिलोसँग। तपाईँ अहिले पनि
त्यो सकिने बाटोमा छन् दलहरू भन्छन् क्या मानिसहरू अहिले, आकर्षण छैन भन्छन्
अनि दल सकिएर के आउँछ, दल सकिएर के आउँछ? व्यक्ति आउँछ, बहुदलमा हुँदैन सम्भावना हो।
भनेको वैकल्पिक दलहरू पनि त हुन्छन् नि।
दलको विकल्पमा दल आउने कुरा त लोकतन्त्रमा किन अचम्म ठान्नुहुन्छ? दलको विकल्प दलै हो, नेताको विकल्प नेतै हो। तपाईँ अहिलेको सामाजिक आर्थिक सामाजिक जुन संरचना छ नि, यसको लागि कायापलट भइरहेको अर्को नेताको कल्पना गर्नु चाहिँ सम्भव छैन। जस्तो अर्को विकल्प छैन।
भनेको अहिलेको सिनारीमा देखिएको नेताभन्दा
तर कुरा के हो भने यसकै गर्वबाट नयाँ नेता हामी विकास गर्छौँ, यसकै गर्वबाट। प्रत्येक मार्क्सवादीले त त्यही भन्छ होइन, हरेक समाजको सामाजिक संरचना वर्ग संरचना आधारबाट हामीले नयाँ नेता विकास गर्ने हो। हत्त नपत्त 6 वर्षको बालक चाहिँ तन्नेरी भइहाल्यो 16 वर्षको त भन्न सकिन्न होला।
होइन, यसो हेर्छ क्या मानिसले।
हामीले यसरी स्वीकार गरौँ न, म गजबसँग स्वीकार गर्नुपर्छ भन्छु मैले। अहिले हाम्रो समाजमा 7 सालको क्रान्ति लडिरहेको कुनै पुस्ता छ र? छैन। 35, 36, 45, 46 को राजनीतिमा नेतृत्व गरिरहेका राजनीतिमा बसेका मान्छेहरू नेतृत्वमा छन्। तिनको हुर्काइ, तिनको पढाइ लेखाइ, तिनको सिकाइ के तहमा थियो त्यसरी हामीले बुझ्नु पर्यो। अब हामी गणतन्त्र ल्यायौँ 62मा, अनि हामी गणतान्त्रिक चेतसहितको सम्पूर्ण चेत भएको सम्पूर्ण मानवको परिकल्पना गर्छौँ, सम्भव छैन।
तपाईँले हेर्नुभयो भने नि माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड कहिलेदेखि अध्यक्ष हुनुहुन्छ?
41 सालदेखि हुनुहुन्छ उहाँ।
41 सालदेखि, होइन? तपाईँको पार्टीमा पनि एक कार्यकाल मेरो क्लास दोहोऱ्याएर फेरि पढ्ने बानी छैन भने पार्टी अध्यक्ष, अझ 10 वर्ष त पृथ्वी सुब्बा गुरुङ अस्तिकै भाषणमा भन्दै हुनुहुन्छ, होइन?
भन्नुभएको छ।
2-3 पटक प्रधानमन्त्री बन्नुभयो, थप आकाङ्क्षा उहाँमा छ, छिपेन नि।
यसलाई यसरी हेर्नुपर्छ होला,
माधव नेपाल 10-15 वर्ष तपाईँको पार्टीको नेतृत्व गर्नुभयो, अझै उहाँलाई अध्यक्ष बन्ने लालसा मेटिएको छैन, होइन? 51 सालमै प्रधानमन्त्री बन्या शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री बन्ने कसरतमै हुनुहुन्छ क्यारा। हाम्रा टप पार्टी लिडरहरू यिनै होइनन्?
उहाँहरू नै हो।
अनि कहाँनिरबाट नेता जन्माउँदैछन् यिनीहरू?
यस्तो हुन्छ होला, तपाईँले चाहनु भएन भनेर फुल फुल्न रोकिन्छ? मकै होइन, मकैले दाना लगाउन रोक्छ र?
रोकियो त अहिलेसम्म किन रोकियो?
रोक्दैन। तर कुरा के हो भने तपाईँले त्यो खालको उपयुक्त वातावरण सिर्जना गर्नुभयो कि गर्नु भएन भन्ने हो। नेता हुन्छु भनेर मात्रै भएन क्या, नेताले जे पुरा गर्नुपर्ने जिम्मेवारी दायित्व पनि पुरा गर्ने ढङ्गले विकास हुनु पऱ्यो नि। एकल घाटे एकपक्षीय होइन, अहिले तपाईँले भने एकपक्षीय मान्छेका ढङ्गले मात्रै आफूलाई विकास गर्दै गएर नेता नहुँदो रहेछ नि त।
नेता हुनका निमित्त उसले सबै घाम पानी हावा सबै खानु पर्यो, आम जनताको विश्वास पनि जित्नु पर्यो। तपाईँलाई नवौँ महाधिवेशन अगाडिसम्म केपी शर्मा ओली एमालेको अध्यक्ष बन्नु होला भने धेरै कमले विश्वास गरेको थियो होला नि। जब उहाँ नवौँ महाधिवेशनमा अध्यक्ष भएर आउनुभयो, उहाँले राष्ट्रिय राजनीतिको नेतृत्व गर्नुभयो नि, संविधान निर्माणदेखि सबै कुरामा आउनुभयो, छिमेकीसँग सम्बन्धमा, नक्साका कुरामा, नाकाबन्दीका कुरामा सबै निस्किनुभयो। परराष्ट्र सम्बन्धमा एक खालको देखा पर्नुभयो, आम मान्छेको सर्वस्वीकार्य नेता हुनुभयो। त्यस कारण सबैले उहाँलाई राजनेता भने। तर सबै क्रममा उहाँ सँगसँगै हुर्किरहने अरू नेताहरूले त्यो खालको चरित्र विकास गर्न नसक्दाखेरि के हो, समस्या पैदा भयो। अहिले पनि हाम्रो त महाधिवेशनै भएको छैन, त्यसपछिको छलफल अर्कै विषय होला। अझै पनि उहाँ 10 वर्ष हुनुहुन्छ कि 15 वर्ष हुनुहुन्छ कि या यो अधिवेशनबाट बिदा लिनुहुन्छ कि अहिले होइन, गर्नुहुन्छ त्यो त, किनभने अहिले नेतृत्वप्रतिको विश्वास जगाउने कुरा महत्त्वपूर्ण कुरा हो कि आज नेतृत्व काम लाग्दैन भनेर नेतृत्व औँला ठडाइयो भने
घोषणा गर्न थाले त नेताहरू। यत्रो विश्वास गर्दा गर्दै भएन कहिले हुन्छ भन्ने प्रश्न त्यसैले हो नि।
विश्वास आर्जन होइन। विश्वास त के हो भने तपाईँले सिद्धान्तमा, सङ्गठनमा, नेतृत्वमा, आफूमा र परिवर्तन, पाँचवटा कुरामा विश्वास गर्नु भने जिन्दगी चलाउनै सक्नुहुन्छ। यी पाँच चिजमा तपाईँले विश्वास गर्नुपर्छ। त्यस कारणले
भनेको यिनै नेताहरूलाई अविश्वासै गर्नुपर्छ जनताले।
नेताहरूलाई विश्वास गर्नु त्यो दिनसम्म विश्वास गर्नुपर्छ जुन दिनसम्म उहाँहरू नेतृत्व गर्न सक्षम हुनुहुन्छ। असक्षम भएका दिन नयाँ नेतृत्व आउने कुरा स्वाभाविक कुरा
ठिकै छ। अब तपाईँको पार्टीको प्रदेश संरचनाकै कुरा गरौँ। अलिकति प्रदेश संरचनाप्रति आम मानिसहरूको पोजिटिभ धारणा देखिँदैन। यो सङ्घीयताको एउटा देखाउन लायक संरचना हो, होइन?
हो।
यसको सफलता असफलतासँग सङ्घीयताको सफलता असफलता जोडिएको छ। त्यो सरकारका माध्यमबाट गरिने होस् या पार्टीका संरचना मार्फत गरिने क्रियाकलाप हुन्। यति धेरै विकृति विसङ्गति छ अथवा को भारी हो यो भनेर व्याख्या गर्ने जुन प्रयास गरिएको छ नि, यो बिचमा तपाईँहरू एमालेको यो प्रदेशको नेतृत्व गर्न आउनु भएको छ।
हजुर,
यो सबै कुराहरूलाई अनुकूलतामा बदल्ने जिम्मेवारी वहन गर्ने कुरा तपाईँको पार्टी एउटा महत्त्वपूर्ण राजनीतिक दल भएको हिसाबले त्यसको पनि ठुलो हिस्सा छ। कसरी लिनु भएको छ?
होइन, अहिले जे ढङ्गले प्रदेशहरूको विरोधमा आवाज उठाइन्छ नि, त्यो चाहिँ एकलकाटे, एकपक्षीय, अन्यायपूर्ण छ। हामी 240 वर्ष 50 वर्षभन्दा अगाडिदेखि केन्द्रीकृत राज्य सत्ताको अभ्यास गरेर आयौँ। अनि राजधानी भनेको काठमाडौँ, नेता भनेको काठमाडौँ, नीति भनेको काठमाडौँ भन्ने बुझ्दै आयौँ। यसलाई 72मा संविधान जारी गरेर 8 वर्षमै कायापलट गरेर परिवर्तन हुन्छ भने कल्पना गर्नु बेकारको कुरा हो। तर यो क्रान्तिप्रति, यो परिवर्तनप्रति चाहिँ हामी कति जिम्मेवार छौँ भन्ने पहिलो प्रश्न हो। जसले यो क्रान्ति गरे, जसले यो क्रान्तिको अगुवाई गरे, जसले यो संविधान निर्माण गरे, संविधान निर्माण गरेकाहरूले संविधानलाई अपनत्व स्वीकार नगर्ने हो भने तपाईँले भने जस्तो प्रश्न उठ्छ। यदि प्रदेशहरू असफल भयो भने संविधान असफल हुन्छ, संहिता असफल हुन्छ। संविधान असफल हुनु भनेको हामीले रोजेको यो प्रणाली असफल हुने हो। अनि कति लड्ने हो यो प्रणालीका लागि? 7 सालदेखि 80 सालसम्म सधैँ प्रणालीलाई लड्ने रुचि अब मान्छेमा छ जस्तो लाग्दैन। त्यस कारणले हामीले यो व्यवस्थालाई, यो प्रणालीलाई जसरी पनि सफल बनाउनु पर्ने विकल्प छैन। र
तपाईँले याद गर्नु भएको छ तपाईँलाई मतदान गर्ने तपाईँको पार्टीबाट प्रतिनिधि भएर आएका होइन कार्यकर्ता नेता पनि भनौँ, केन्द्रीय सदस्यहरू पनि आएका छन् भनेपछि होइन, कतिपय प्रदेश संरचना खारेज गरौँ भन्ने सामाजिक सञ्जालमा कोकोलो मचाउनेहरू पनि छन् है।
हजुर, त्यो म राम्रोसँग जान्दछु र उनीहरूको बौद्धिकता देखेर मलाई अलिक दुःख लाग्छ। बस्ने संहितामा, बस्ने यो संविधानमा, संविधानले दिएका अधिकार चाहिँ उपयोग गरेर यसकै विरुद्धमा बोलेर यही पार्टीमा बसिरहने मान्छेहरू चाहिँ दुःखद हो। यो स्वीकार्न सकिन्न भने, संहिता स्वीकार्न सकिन्न भने अरू पार्टीहरू चाहिँ संहिताको विरुद्ध हुन्छ। त्यो त एमालेका
भनेको सङ्घीयता विरोधी पात्र एमालेको नेता कार्यकर्ता हुन सक्दैन।
हुनु हुँदैन, हुनु हुँदैन। त्यो संविधान विरोधी कुरा अभिव्यक्ति गर्ने अधिकार हामीसँग कहाँ छ? कि संविधान संशोधन गर्नु पर्यो, कि संविधान फ्याल्नु पर्यो, र त संविधानलाई मानेर संवैधानिक सर्वोच्चता स्वीकार्ने पार्टी हो नेकपा एमाले। जनताको बहुदलीय जनवादले त्यही भन्छ नि।
अनि त्यो पार्टीको इमान्दार नेता कार्यकर्ता हुँ भन्ने प्रतिनिधि बन्ने,
हो, त्यो पार्टीको नीतिलाई अस्वीकार गर्नेहरूले तपाईँले भने जस्तै त्यो दरार आयो होला नि त, पार्टी सदस्य नेता हुने भोट कम आउने कारण त्यहाँनिर रहेछ नि, यहाँबाट बुझ्नु पर्यो। त्यसैले संविधानलाई अस्वीकार गर्नेहरू, संविधानलाई अस्वीकार गर्नेहरू, जनताको बहुदलीय जनवादलाई अस्वीकार गर्नेहरू एमाले हुन सक्दैनन्। ती एमाले होइनन्, एमालेमा बस्लान्,
नाम एमाले भजाएर भएन, जनताको बहुदलीय जनवाद भजाएर भएन, उसले अङ्गीकार गरेको विधि व्यवहार अपनाउनु पर्यो होइन।
भएन भएन, काम गर्नुपर्छ, विधि व्यवहार अपनाउनु पर्यो।
त्यो तपाईँको पार्टीमा मात्रै होइन, अरू पार्टीमा पनि लागु हुन्छ।
नभए त सिद्धान्त एकातिर काम होइन, सबैमा छ। यो देशको दुर्दशा त्यस्तै छ नि। आफ्नो तत्कालका लागि, तत्कालको फाइदाका लागि गरिने गठजोडहरूले, तत्कालका फाइदाका लागि लेनदेनहरूले मुलुकको राजनीतिलाई असर गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो बुझाउने काम चाहिँ नेतृत्वकै हो।
ठिकै छ। अब राजनीति भनेको यो जाल झेल षड्यन्त्र हरेक खालको तिगडम गर्ने नीति हो भन्ने मानक
गलत मानक हो है, गलत परिभाषा,
होइन, गलत मानक। राजनीति भनेको माओ नीति हो, सबै नीतिलाई गाइडेड गर्ने हो भन्ने कुराको स्थापित गर्ने गरी अगाडि बढ्ने काम प्रदेश संरचना त्यसको सचिव हिसाबले, नेकपा एमालेको सचिव हिसाबले त्यो ढङ्गले ठिकठाक पार्ने र प्रदेशप्रतिको विश्वास आम जनतामा जगाउने काम तपाईँहरूको कार्यकालमा हुन सकोस्। शुभेच्छा, शुभकामना। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। तपाईँ मार्फत सुनिरहनुभएका सबै साथीहरूलाई पनि धन्यवाद छ र सबैको सुझाव चाहन्छु पार्टी निर्माणमा गति अगाडि बढाउनलाई। हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले गण्डकी प्रदेश समितिका नवनिर्वाचित सचिव धनञ्जय दवाडीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।